कुनै पनि देशको लागि नर्मल सिम्पल सिभी यानि कि बायोडाटा यानि कि रेज्युमे बनाउने सजिलो तरिका। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको मासमा चाहिँ यदि तपाईँले चाहिँ कुनै पनि देशमा तपाईँले जबहरू एप्लाई गर्नुपर्नेछ, विशेष गरी तपाईँले चाहिँ गल्फ कन्ट्रीहरूमा, खाडी मुलुकहरूमा तपाईँले काम एप्लाई गर्नुपर्नेछ भने हामीलाई चाहिँ एउटा नर्मल बायोडाटा तपाईँको आफ्नो डिटेलहरू भएको होइन, एउटा नर्मल बायोडाटा अथवा तपाईँको चाहिँ करिकुलम भिटाइ चाहिन्छ। धेरैजनालाई बनाउन आउँदैन, धेरैजनाले कसरी बनाउने भनेर मलाई कमेन्ट पनि गरिराख्नु भएको हुन्छ। धेरैजनाले साइबरमा गएर पैसा खर्च गरेर बनाउनुहुन्छ र आजको यस भिडियोमा चाहिँ हामीले पैसा खर्च नगरिकन चाहिँ कुनै पनि देशको लागि हामीलाई चाहिँ चाहिने नर्मल सिभी यानि कि सिम्पल सिभी कसरी बनाउन सकिन्छ आजको यस भिडियोमा चाहिँ ए टु जेड जानकारी गराउन गइरहेको छु। कृपया भिडियोको अन्तिमसम्म रहेर स्किप नगरिकन तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक विभिन्न प्रकारको टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको युरोपास सिभी, कभर लेटर, जुनसुकै स्टाइलको सिभीहरू बनाउनु पर्नेछ भने राष्ट्रिय परिचय पत्र, पासपोर्ट, ड्राइभिङ लाइसेन्सको अनलाइन फारम भर्नु छ भने चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा रहेको छ। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट यहाँनिर म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ जुनसुकै देशको लागि सिम्पल सिभी तपाईँलाई बायोडाटा फर्मेट तपाईँलाई चाहिएको छ, कसरी बनाउने म तपाईँलाई सबै जानकारी गराउँछु है त। अब सिम्पल तरिकाले तपाईँले आफ्नो होइन ल्यापटप अन गर्नु होला। ल्यापटपबाट बनाउँदाखेरि सजिलो हुन्छ, तपाईँले प्रोफेसनल बन्छ, तपाईँले ल्यापटपबाट सजिलो हुन्छ। आफ्नो साथीभाइको ल्यापटप छ, तपाईँको छैन भने तपाईँले एकछिन माग्दाखेरि हुन्छ, सजिलो हुन्छ तपाईँलाई। अनि यहाँनिर तपाईँले सर्च गरिदिनु पर्ने हुन्छ। यहाँनिर क्रोम ब्राउजरलाई तपाईँले सुरुमा अन गरिदिनु पर्ने हुन्छ। आफ्नो ल्यापटपको होइन कम्प्युटरको क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर सर्च गरिदिनु होला। यहाँनिर तपाईँले चाहिँ सर्च गरिदिनु पर्ने हुन्छ सिम्पल बायोडाटा फर्मेट भनेर तपाईँले यहाँनिर सर्च गरिदिनु होला। सिम्पल बायोडाटा फर्मेट भनेर तपाईँले यसरी चाहिँ सर्च गरिदिनु पर्ने हुन्छ। यहाँनिर सिम्पल बायोडाटा फर्मेट भनेर सर्च गरिदिनु होला। त्यसपछि अलिकति डाउनमा आउनु होला। तपाईँहरू अलिकति डाउनमा आउने बित्तिकै यहाँनिर तपाईँले 42+ स्याम्पल बायोडाटा फर्मेट भनेर एउटा वेबसाइट पाउनुहुन्छ। यो तपाईँले चाहिँ मेरो तल डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट आउन पनि सक्नुहुन्छ अथवा तपाईँले सिम्पल बायोडाटा फर्मेट भनेर क्रोम ब्राउजरमा तपाईँले सर्च गर्ने बित्तिकै यो तपाईँले पाउनुहुन्छ। अब यहाँनिर 42 प्लसमा तपाईँले टच गरिदिनु पर्ने हुन्छ। एकदमै राम्रो तरिका रहेको छ, भिडियोलाई तपाईँले ध्यान दिएर हेर्नुहोला। अब 42 प्लस स्याम्पल बायोडाटा भनेको चाहिँ यहाँनिर चाहिँ फ्री डाउनलोड हो, यो चाहिँ एकदम फ्री रहेको छ, कस्ट पनि लाग्दैन तपाईँलाई। अलिकति तल जानु होला, डाउनमा जानु होला। डाउनमा गइसकेपछि यहाँनिर तपाईँले पाउनुहुन्छ यहाँनिर बायोडाटा यो एउटा तरिकाको भयो, यो छुट्टै तरिकाको भयो, यहाँ देख्न सक्नुहुन्छ। जुन तपाईँलाई राम्रो लाग्छ त्यही बनाउँदा हुन्छ, एकदमै राम्रो काम गर्छ। तपाईँको मेन पावरले पनि यहीँबाट आएर बनाउने हो तपाईँलाई होइन। यहाँ देख्न सक्नुहुन्छ पर्सनल बायोडाटा, यो तपाईँको टाइप टाइपको भेट्नुहुन्छ, तपाईँले टन्नै भेट्नुहुन्छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ तपाईँको यहाँनिर चाहिँ तपाईँको होइन क्वालिफिकेसनहरू पनि राख्न सक्नुहुनेछ। तपाईँले जस्ट यहाँनिर आफ्नो नामहरू, आफ्नो क्वालिफिकेसन मात्र भरिदिने मात्र हो है। यहाँनिर जस्ट यहाँनिर एउटा तपाईँले हेर्न सक्नुहुन्छ। म एउटा डाउनलोड गरेर म तपाईँलाई बनाएर देखाइदिन्छु है त। जस्तै यहाँनिर मलाई मनपर्ने भनेको यहाँनिर चाहिँ एउटा मलाई मनपर्छ एकदमै, तपाईँको बेस्ट एउटा यहाँनिर तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर फोटो राख्ने ठाउँ पनि हुन्छ है तपाईँको चाहिँ। यहाँनिर अलिकति डाउनमा आउनु होला, अलिकति डाउनमा आउनु होला। ल जस्ट यहाँनिर म एउटा यो बायोडाटा ल यो मलाई मन पर्यो, ल सिम्पल यो बायोडाटा यसलाई मैले डाउनलोड गर्नु पर्यो भने अलिकति डाउनमा आउनु होला। अलिकति डाउनमा आइसकेपछि यहाँनिर तपाईँको चाहिँ डाउनलोड वर्ड र डाउनलोड पिडिएफ भनेको छ। पिडिएफमा डाउनलोड गर्नुभयो भने यसलाई एडिट गर्नु मिल्दैन, तपाईँले वर्डमा डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड वर्ड यहाँ देख्न सक्नुहुनेछ। डाउनलोड वर्डमा टच गर्ने बित्तिकै यो चाहिँ माथि गएर डाउनलोड भइसकेको छ। यहाँनिर डाउनलोड सेक्सनमा जाउँ, यहाँनिर बायोडाटा फर्मेट भनेपछि यसलाई टच गरिदिउँ। यसलाई अन गर्ने बित्तिकै हामी वर्डमा डाइरेक्ट अफिस वर्डमा हामी यहाँनिर चाहिँ डाइरेक्ट हामी यहाँनिर जान्छौँ। यहाँनिर डाइरेक्ट उनीहरूले यहाँनिर गर्छन्। यहाँनिर आइसकेको छौँ। इनेबल एडिटिङ यहाँ माथि टच गरिदिनु होला। अब हामीले यसलाई मजाले एडिट गर्नु मिल्छ। अब बायोडाटा होइन, यो बायोडाटालाई तपाईँले करिकुलम भिटा लेख्दा पनि भयो, सिभी लेख्दा पनि भयो। बायोडाटालाई अब अलिकति म यसलाई हाइलाइट गरिदिन्छु। अलिकति यसलाई मैले यहाँनिर अलिकति यसलाई मैले हाइलाइट गर्दै यहाँनिर मैले यसलाई चाहिँ ब्लू गरेर यहाँनिर ब्याकग्राउन्डमा सरी येलो राखिदिएको छु। अब तपाईँले यहाँनिर भट्टाभट आफ्नो कुराहरू लेख्ने। फर्स्ट नाम, नेम तपाईँको के हो त नेम होइन, तपाईँको नाम चाहिँ तपाईँको डकुमेन्टमा जे छ त्यही तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ होइन। जस्तै यहाँनिर म मेरो नाम लेख्न गइरहेको छु। यसरी तपाईँले चाहिँ यसरी आफ्नो नाम तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ होइन। जस्ट मैले तपाईँले यहाँनिर यो तपाईँको डेमो भिडियो मात्र मैले यहाँनिर तपाईँलाई देखाइरहेको छु। फादर नेम के हो तपाईँको होइन, फादर नेम के हो यसरी तपाईँले राख्नुपर्ने हुन्छ। फादर नाम पनि लेखिसकेको छु। फादर नाम लेख्दै मैले अब मोबाइल नम्बर तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ। मोबाइल नम्बर पनि हालिदिनु होला। मैले यहाँनिर जस्ट डेमो देखाइरहेको छु। इमेल हालिदिनु पर्ने हुन्छ तपाईँहरूले, एउटा इमेल पनि हाल्नुपर्ने हुन्छ। यसरी जेन्डर तपाईँ मेल हुनुहुन्छ वा फिमेल हुनुहुन्छ, ML male. Date of birth, date of birth तपाईँको डेट अफ बर्थ पनि राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ 09 होइन, त्यसपछि स्ल्यास हान्नु होला, सरी जस्तै यहाँनिर 09 स्ल्यास हाने 05 को महिना स्ल्यास हाने म जस्तै यहाँनिर 1999 भने होइन, यो तपाईँको डेट अफ बर्थ भयो। त्यसपछि यहाँनिर मेरिटल स्ट्याटस भनेको सिङ्गल हुनुहुन्छ भने सिङ्गल, अथवा म्यारिड हुनुहुन्छ भने म्यारिड लेखिदिनु, अथवा अनम्यारिड लेख्दा पनि भयो। रिलिजन के हुन्छ तपाईँ, रिलिजन पनि तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँनिर चाहिँ नेसनालिटी तपाईँ नेपालिज हुनुहुन्छ के हुनुहुन्छ, NEPALS Nepalese होइन, यसरी तपाईँले राख्नुपर्ने हुन्छ सम्पूर्ण कुराहरू आफैले। अब यति गरिसकेपछि यहाँनिर ल्याङ्ग्वेज नन कुन कुन भाषा तपाईँलाई आउँछ, सुरुमा मलाई आउँछ नेप्लिज होइन, अनि यस्तो गर्यो जस्तो कमा दिए पनि हुन्छ, कमा हिन्दी कमा इङ्ग्लिस यसरी राख्ने हो होइन। यसपछि तपाईँले यहाँनिर चाहिँ एजुकेसन कति पढ्नु भएको त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै +2 अनि यहाँनिर +2 गरेर स्ल्यास गरेर यहाँनिर तपाईँले चाहिँ +2 गरेर तपाईँले हायर सेकेन्डरी लेभल लेख्दा पनि भयो, higher secondary LA higher secondary level यसरी तपाईँले लेखिदिनु होला जे होस् होइन। त्यसपछि यहाँनिर चाहिँ स्पेलिङ अहिले नहेर्नु होला, तपाईँको कामको अनुभव के छ त्यो तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। कामको अनुभव चाहिँ तपाईँले चाहिँ having 3 years work experience as a waiter in Royal Restaurant in Kathmandu Nepal भनेर तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। जस्तो तपाईँले यसरी यहाँनिर लेख्नुपर्ने हुन्छ। यसरी तपाईँको आफ्नो वर्क एक्सपिरियन्स पनि लेख्नु भइसकेपछि तपाईँको एड्रेस तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ, तपाईँ कहाँ बस्दै हुनुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ जस्तै यहाँनिर मेरो एड्रेस लेख्दैछु। जस्तै यहाँनिर तपाईँले यसरी एड्रेस लेख्नु होला, डिक्लेरेसनमा यही हुन दिनु होला। त्यसपछि यहाँनिर प्लेस रहेको छ होइन, कुन ठाउँबाट गर्दै हुनुहुन्छ, सिभी बनाउँदै हुनुहुन्छ, डेट लेखिदिनुलाई कहिले बनाउँदै हुनुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ फोटो हाल्नुपर्ने हुन्छ। होममा जानु होला, इन्सर्टमा जानु होला, पिक्चरमा जानु होला। पिक्चरमा गइसकेपछि यहाँनिर एउटा जस्ट तपाईँले डाउनलोड गरेको एउटा तपाईँको यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ मैले चाहिँ सम्पूर्ण कुरा लेखिसकेको छु। यहाँनिर तपाईँले चाहिँ इन्सर्टमा गएर, फोटोमा गएर, तपाईँले पिक्चरमा गएर फोटो पनि लाउन सक्नुहुनेछ आफ्नो होइन। यो चाहिँ मैले जस्ट डिएमओ राखिदिएको छु। अलिकति राम्रो तपाईँहरूको स्ट्रेट हेर्नुभएको फोटो, हाफ फोटो तपाईँले राख्न सक्नुहुनेछ। यहाँनिर आफ्नो कुराहरू तपाईँले भर्न सक्नुहुनेछ। अब यो प्लेसमा तपाईँले हैन कहाँबाट भर्दै हुनुहुन्छ, यो सिग्नेचरमा आफ्नो नाम लेखिदिनु होला, डेट राखिदिनु पर्ने हुन्छ। यो तपाईँको टेम्प्लेट बायोलाई तपाईँले यसरी चाहिँ मेटाउनु पनि सक्नुहुन्छ। यति भइसकेपछि हाम्रो बायोडाटा रेडी भयो। अब हामीले यहाँनिर साइडमा रहेको फाइलमा गएर, सेभ एजमा गएर, कम्प्युटरमा गएर त्यसपछि यहाँनिर तपाईँले चाहिँ यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। पहिला सुरु यसरी एकचोटि सेभ गर्नु होला वर्डमा, त्यसपछि फेरि सेभ एजमा गएर कम्प्युटरमा गएर त्यसपछि यहाँनिर वर्ड डकुमेन्टमा टाइप गरेर पिडिएफमा टच गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर पिडिएफमा टच गरेर हाम्रो पिडिएफमा हाम्रो यहाँनिर अब बायोडाटा फर्मेट 9 पिडिएफमा हाम्रो यहाँनिर सेभ भइसकेको छ। म तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँनिर चाहिँ एउटा रेज्युमे बायोडाटा रेडी भइसकेको छ। तपाईँले यसरी नै आफ्नो कम्प्युटर अथवा ल्यापटपबाट बनाउन सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्नोलोजी रिलेटेड भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछु। नेपाल।